कम्तीमा एक हप्तादेखि 10 दिनको भित्रमा मैले आफ्नो ठाउँबाट एउटा मन्त्रीको हिसाबले मैले गर्नुपर्ने दायित्व, तपाईहरुलाई कुनै त्यस्तो समस्या छ भने त्यो पनि भन्नुपर्ने हुन्छ। तर म के भन्छु भने कम्तीमा फास्ट गतिमा कार्यविधि अहिलेदेखि नै हामी गर्यो भने भोलिको दिनमा सधैँभरिको लागि यो निकास एउटा निस्किन्छ, नत्र सधैँ झमेला, सधैँ किचलो। आखिर यो झमेला पनि हरेक पत्र पत्रिकामा पनि सुन्नु परेको छ, यो के हो झमेला पनि हैन, यो झमेला आउनु पनि त राम्रो होइन, या कोही कर्मचारी त्यस्तो छ भने त्यो पनि ठिक होइन। अहिलेसम्म मलको जुन एउटा टेन्डर प्रक्रिया अलि लामो भयो भनेर मात्रै मलाई खालि के चिन्ता छ भने फास्ट गतिमा यो लामो प्रक्रिया बन्द गरौँ, लामो प्रक्रिया बन्द गरौँ, धेरै लङ भयो, धेरै लामो भयो, अब हामी सर्टकट बाटोमा जाउँ, किनकि यो अरू जस्तो होइन। र अर्को कुरो चाहिँ जबसम्म हाम्रो नेपालमा एउटा औद्योगिक फ्याक्ट्रीको रूपमा मल कारखाना हामी जबसम्म उ गर्न सक्दैनौँ नि तबसम्म त हाम्रो समस्या त झेलिरहन्छौँ। तर त्यो झेल्न जबसम्म अर्को विकल्प तयार नभएपछि हामी तयार नहुन्जेलसम्म फ्याक्ट्री त हामी खोल्नै पर्छ नेपालमा, होइन? अर्ग्यानिक फ्याक्ट्रीको हिसाबले पनि हाम्रो नेपालमा त राख्नै पर्छ, तर त्यो अलि समय लाग्ने भयो, अलि लामो समय लाग्ने भयो। बरु यो जति लामो समय लाग्यो त्यो अर्को व्यवस्था नहुन्जेलसम्म यो प्रक्रियामा फास्ट गतिमा जानलाई हामीले कम्तीमा कार्यविधिबाट हामी अगाडि बढ्नुपर्छ भनेर मेरो ध्यान त्यहाँ छ। र अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ कैयौँ कुराहरू म मिडिया साथीहरूलाई पनि म भन्न चाहन्छु, कैयौँ राम्रा कुराहरू पनि छन्, काम गर्न खोजिरहेछ कृषि मन्त्रालयले। भर्खरै अस्ति राष्ट्रिय सुन्तला फलको रूपमा पनि हामीले घोषणा गरेका छौँ।
सरकारले प्रयास गरिरहेछ। बिचमा जति पनि इन्फर्मेसनहरू आएका छन्, अब मलाई लाग्छ कसले कहाँ के गर्छ, यहाँहरूले चाहिँ कुनै पनि मेसेजहरू दिँदाखेरि चाहिँ मन्त्रालयसँग कोअर्डिनेसन गरेर दिइदिनु होला। मेरो त्यही रिक्वेस्ट हो। अब माननीय मन्त्रीज्यूले यहाँहरूलाई बोलाउनु भएको छ, मन्त्रीज्यूले पनि केही कुराहरू स्पष्ट पार्नुहुन्छ। मैले चाहिँ अहिलेको आजको स्थिति, मन्त्रालयले भोगेका समस्या, हाम्रो योजना र आगामी वर्ष पनि हाम्रो 15 अर्बको स्रोत सुनिश्चिता लिएर टेन्डरमा गइसकेको छ मल। 2,60,000 टन कति हो? 2,60,000 टन जस्तो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो प्रोक्योरमेन्ट सिस्टममा अगाडि बढिसकेको छ। नत्र त बजेट कुर्नु भयो भने त जेठ 15 कुर्नु पऱ्यो नि, अनि 225 दिन कसरी पुग्छ? गाउँलाई मल कहाँबाट ल्याउनुहुन्छ? हामीले यो प्रयास चाहिँ हामीले गऱ्यौँ। मैले कन्भिन्स गरेँ कि हामीले मल, हामीलाई समयमै मल चाहिन्छ, हामीलाई बजेट चाहियो, बजेट पछि दिने हो, तर भुक्तानी त मल आएपछि दिने हो, तर प्रोक्योरमेन्ट गर्न त यस बजेट त एस्योर गरिदिनु पऱ्यो नि। त्यो विषयमा हामीले एकदम प्रष्ट पारौँ। अहिलेको हाम्रो लिडरसिपले गरेको के भने यो विषयमा हामी प्रष्ट पार्यौँ, हामी सबैलाई प्रष्ट पारेका छौँ र समयमै अहिले मल डेलिभरी पनि भएको छ। आशा छ यो वर्ष पनि हाम्रो अलिकति थोरै केही डिएपी मलहरू होल्डिङ चाहिँ भएको थियो, तर अब रिलिज हुन्छ, आउँछ टाइममै। र यो वर्ष पनि रासायनिक मलको अभाव हुँदैन हाम्रो अहिलेसम्मको प्रोजेक्सनमा। पहिला यही पनि गाह्रो हुन्थ्यो, तर हाम्रो अहिले 51,000 टन आयो भने हामीलाई लगभग 90,000 urea ton, metric ton urea र 60,000 टन डिएपी भयो भने हामीलाई युरिया त हाम्रो स्टक नै छ पर्याप्त मात्रामा। डिएपी पनि अब अलिकति चाहिँ इन्डियामा चुनाव भएको कारणले गर्दा थोरै ट्रान्सपोर्टेसनमा समस्या हुन्छ कि भन्ने कुरा हामीलाई लागेर हामी अझ बढी अलि टाइममै त्यो मल चाहिँ ल्याएर हामी ढुक्क भएर बसौँ भन्ने हो। साइडबाट चाहिँ 1,98,207 टन र साल्ट ट्रेडिङकोबाट 1,24,162 मेट्रिक टन गरेर 3,22,370 मेट्रिक टनको हाराहारीमा हाम्रो मल आयात भएको छ, आइसकेको छ, यो आयात भइसकेको छ। अब अहिले हाम्रो स्टक कति छ भने, र यो स्टकको पनि यहाँहरूलाई जानकारी गराउँ, यो अहिलेको समयमा सामान्यतया हामी कहाँ स्टक हुन्थेन, यो चाहिँ वैशाखमा स्टक चाहिँ त्यति धेरै देखिन्थेन। विगतको पहिला पहिलाको रेकर्ड कोट्याएर पनि हेर्नुभयो भने यहाँहरूले पनि हेर्नुहुन्छ। अहिले हामीसँग टोटल 99,000 मेट्रिक टन मल स्टक छ आजको दिनमा र युरिया चाहिँ हाम्रो 76,000 मेट्रिक टन एराउन्ड 75,967 छ भने 76,000 मेट्रिक टनको हाराहारीमा हाम्रो स्टक छ। डिएपी हाम्रो अलिक कम स्टक छ, कुनै टाइमली नआएको हुनाले 16,835 मेट्रिक टन डिएपी स्टक छ र पोटास चाहिँ हाम्रो थोरै नै खपत हुन्छ। हामीले जम्मा अधिकतम 5% टोटल मल खपतको 5% मात्रै पोटास ल्याउने गरेका छौँ। अधिकतम 5%, 6,234 मेट्रिक टन चाहिँ पोटास अहिलेको दिनमा पनि खपत छ गरेर 99,035 मेट्रिक टन खपत छ। यसमा कृषि सामग्री कम्पनीतर्फ गरेर युरिया, डिएपी र पोटास गरेर 70,560 मेट्रिक टन र साल्ट ट्रेडिङतर्फ 28,475 मेट्रिक स्टक छ। हामी चाहिँ समयमै स्टक गर्ने व्यवस्था चाहिँ यसपटक गरेका छौँ। निरन्तर हाम्रो प्रयास रहिरहेको छ। अब यसमा रासायनिक मल बिक्री अहिलेसम्मको र बिक्रीमा के छ भने गत वर्षको कोटा पनि क्यारी ओभर भएर आउँछ र यो वर्षको आयात पनि बिक्रीमा गएको हिसाबले टोटल 2,94,164 मेट्रिक टन चाहिँ बिक्रीमा गइसकेको छ। यो साउन 1 पछिको म कुरा गर्दैछु। यसमा युरिया 1,76,000, डिएपी 1,08,797 टन र पोटास चाहिँ 9,357 मेट्रिक टन हो। गरेर यसमा चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड तर्फबाट युरिया, डिएपी र पोटास गरेर 1,61,085 टन मेट्रिक टन, साल्ट ट्रेडिङको चाहिँ 1,33,079 मेट्रिक टन छ। यो बाहेक पनि प्राइभेट सेक्टरबाट अरू मिश्रित फर्टिलाइजरहरू ल्याउनुहुन्छ उहाँहरूले, त्यसको रेकर्ड हामीसँग छैन। तर हामीले हरेक प्राइभेट सेक्टरहरूलाई चाहिँ आयात अनुमति पत्र इजाजत गरेका छौँ, तर त्यसको रेकर्ड भने अब किन थुप्रै छन् हामी कहाँ, अब 200-300 भन्दा बढी नै हुनुहुन्छ होइन, हामीसँग थुप्रै छन्, त्यो सबैको रेकर्ड चाहिँ हामीसँग छैन। तर त्यो सेक्टरबाट आएको मल चाहिँ सरकारको लगानी पनि नपर्ने र आफै खुला प्रतिस्पर्धा बजारबाट आउने भावनाले हामीले नवीकरण गर्ने बेलामा चाहिँ ट्र्याक लिन्छौँ। तर यसबाट पनि सब्सटान्सियल एमाउन्टहरू मिक्स फर्टिलाइजरको रूपमा नेपालमा भित्रिने गरेको हामीले भेटाएका छौँ। र अब यो भयो। अब यसमा चाहिँ अहिले आउने गरेको क्रममा चाहिँ हाम्रो 51,000 मेट्रिक टन चाहिँ विशाखापट्टनमबाट नेपाल निर्यात हुने क्रममा रहेको छ।